हेलो साथीहरू, गुड मर्निङ, नमस्ते। उहाँहरूलाई स्वागत छ मेरो भ्लगमा। अनि म चाहिँ राई पुष्पा। अनि म चाहिँ भ्लगहरू बनाउँदैछु है अलिअलि, धेरै त होइन। अनि हजुरहरूलाई कस्तो छ, आराम हुनुहुन्छ होला, आराम हुनुहोस् भन्ने कामना। अनि म चाहिँ हेर्नु न, बुक लिएर पो पढ्दैछु त म त, कोरियन बुक लिएर पढ्दैछु। अनि आज चाहिँ म भ्लग बनाउँदैछु कि 2 दिन ग्यापपछि फेरि भ्लग बनाउँदैछु। अनि आज चाहिँ मेरो धेरै कामहरू छ। अनि म चाहिँ उठेर फ्रेस भएर पढ्न बसिसकेको, मेरो बुढो चाहिँ काममा गइसक्नु भएको छ। अनि म कन्टिन्यू गर्दै जानेछु ल। अनि साथीहरू हेर्नु न, यो कोरियामा कत्रो मुला पाएको के। म चाहिँ नेपालको जस्तो सानो मुला खोजिरहेको थिएँ, भरे त मुला त यत्रो यत्रो रहेछ के। म त मुला देखेरै तर्सेको। हेर्नु न, अचार बनाएर खानु पऱ्यो भनेको, यसो चटक्क अमिलो पिरो केही पाएन के। यता त मैले चुक पनि कति खोजेँ, चुक पनि भेट्दिनँ। अब यही अचार अमिलो पारेर खानु पऱ्यो भन्ने सोचेको, मुलाको अचार बनाउनु पऱ्यो भनेर। म त अस्ति जाँदा त नदेखेको के, यो त यत्रो यत्रो मुला रहेछ। अनि अस्ति हिजो फेरि बुढोसँग गएर लिएर आएको। अनि टक्क यसलाई काटेर बाहिर सुकाउनु पर्ने छ एक दिन। अनि त्यहाँदेखि भोलि चाहिँ मोलमाल पारेर, भोलि अथवा भरे नै हुन्छ होला, पकाउनु पर्ने अरे, अचार बनाउनु पर्ने यसलाई। ल मैले चाहिँ हेर्नु त, यसलाई मैले काटी पनि सकेँ। अनि यसलाई चाहिँ अब म टेरेसमा लगेर सुकाउने हो। घाम पनि दह्रो लागिरहेछ आज, तर केमा सुकाउने भन्ने प्रब्लम छ। अब आइडिया लगाउनु पऱ्यो नि त, के केमा त सुकाउनु पऱ्यो। हेर्दैछु म चाहिँ अब। अनि चाहिँ मेरो अस्ति यो ऊबाट आएको सामान आएको प्लास्टिक मैले राखिरहेको थिएँ टेम्पोबाट, ट्याक्कै दुइटामा ठ्याक्क अटिहाल्छ। यसैमा लगेर अब टेरेसमा सुकाउने हो यसलाई। अनि मैले चाहिँ यो भुइँमा त अलिक फोहोर रहेछ, अनि टक्कै लुगा सुकाउने ल्याएँ भित्रदेखि। अब यसमा सुकाउन पऱ्यो भन्दैछु, यहाँ राखेको मैले। अनि आइडिया लगाएको के, भुइँमा अलिक फोहोर फोहोर जस्तो लाग्यो। ओ गड, तर पोखिने हो कि भन्ने डर पनि लागिरहेछ हौ फेरि। विदेशमा त अचार खान पनि पो गाह्रो रहेछ त हौ। ओ पोखिँदैछ त, टुङटुङ गर्दैछ त। वाउ, कति राम्रो पो देखियो त। आइडिया हेर न, आइडिया कुमारी त, आइडिया त कति हो कति के, आइडियाको चाहिँ खानी नै हो है म। यति गरेपछि त भएन त, टक्क भुइँमा पनि गएन क्यारे, सफा पनि भयो। ल गाइजहरू, मैले चाहिँ टक्क यसरी सुकाइदिएँ कि, टक्क पारेर दिनभरिमा त सुकिहाल्छ नि। हो, ढोका लगाइदिएँ भाइ हावाले। अनि यसलाई चाहिँ मैले कुनामा टस्याइदिएँ कि हावाले लडाइदिन्छ कि के हो भनेर, टक्क यसरी सुकाइदिएँ मैले चाहिँ। अनि अचारको लागि खोर्सानी चाहिँ मैले हिजो ल्याउन पाइनँ हौ, यस्तो रातो खोर्सानी नै देखिनँ मैले। अनि हरियो पनि यात्रो यात्रो के त, पिरो नआउने खाले मात्रै देखेँ। यति रहेछ भाइ, यतिले त पिरै हुन्न होला बा। अब यो पनि सुकाइदिनु पऱ्यो लगेर, के गर्ने, पिरो मनपर्छ आफूलाई। खोर्सानी थोरै भयो। अनि यसलाई चाहिँ मैले अलिकति ठाउँ यहाँ खाली गरेर सुकाइदिएँ। ओ वाउ, कति राम्रो देखियो। अनि मलाई चाहिँ लास्ट गर्मी लाग्यो, अनि म त नुहाइदिएँ। यहाँको चाहिँ 2 बजेर गइसक्यो, 2:30 ए 3 बज्न लाग्यो कि के जानु, 3 बज्न लाग्यो, 5-10 मिनट बाँकी छ। अनि म चाहिँ नुहाइदिएँ। आज चाहिँ फेरि हाम्रो चाहिँ तेमुबाट सामान आउँदैछ, बट कतिखेर आइपुग्छ कि, I'm so excited. बाहिर झ्यालमा च्याक्को च्याइ गरेको आउँदैन हौ अझै यो तेमु स्यामु पनि। आज त हाम्रो झन् धेरै सामानहरू छ, एकदम त्यो इम्पोर्टेन्ट सामानहरू थियो, चाहिने नै सामानहरू थियो। अनि मगाएको थियौँ अलिअलि। अनि चाहिँ कतिखेर आउँछ भन्ने लागिरहेछ, आएपछि म देखाउँछु ल। अनि आज मेरो बुढोको ओटी हो, अनि खानासाना बनाएर राखिदिनु पर्ने, टक्क बिचरा बुढो भोकाएर आउनुहुन्छ। पढ्दै म चाहिँ निन्द्रा लागेर हैरान छ। अब मेरो मुला कस्तो भयो बाहिर सुकाएको हेर्न जानु पऱ्यो।
कस्तो घाममा दिउँसो त लागिरहेको थियो, अहिले त अलिक कस्तो भयो। फेरि यहाँ मैले सुकाएको ठाउँमा चाहिँ ड्याङ्गै घाम पनि गएछ हौ। अनि टक्क यसलाई चाहिँ मैले घाम भएको ठाउँमा ल्याएँ, फेरि घाम पो गएछ। अनि यस्तो देखिरहेछ हाम्रो खारेबी चाहिँ यतिखेर यस्तो देखिरहेछ। टक्क अझै मोलेर लगाइदिन्छु म त अचार, टक्क अमिलो बनाउनु पर्ने। अनि यो घामसाम पनि गयो बाहिर, धर हावा चलिरहेछ। अनि ल्याएँ, अब यतिको भयो, यतिको भएपछि लाउँदा हुन्छ। टक्क खोर्सानी चाहिँ अलिक थोरै नै भइरहेछ। अब मसला बनाउनु छ, अनि मोलमाल गरेर टक्क बट्टामा हालिदिने हो, यति छ। अनि मैले चाहिँ अचार लाएँ यसमा होइन, एउटा मुलाको अचार यति उब्रियो, फेरि सानो डब्बा चाहिने भयो कि। डब्बा चाहिँ यस्तो मात्रै देखेँ त मैले त माटोमा त यस्तो खाले म त अट्छ होला ठुलै देखिरहेको थिएँ, अटेन हौ, अटेन। अनि यो चाहिँ अब सानो ल्याउनु पऱ्यो, बिगार्नु त भएन नि त, पैसा सरीको छ फेरि, सानो सानो पैसा छैन। ओहो यो खानु कि हेर्नु के गर्ने, हेरेरै आँखा सेक्ने हो कि यति महँगो। म त नेपालीमा कन्भर्ट गर्दा गर्दा मेरो जिन्दगी जाने भयो कि, आत्तिसकेँ म त, कति महँगो हो भने उठाएको टेम्पे। अनि लास्टै गर्मी भयो मलाई चाहिँ अचार बनाउँदा ओर्दा तरकारी पकाउँदा गर्मी नै छ। अनि आज यो तेमुले सामान ल्याइदिन लागेन के, यहाँ 6 बज्न लागिसक्यो, कति ढिलो ल्याउन ल्याएको के आज त। झ्यालबाट च्याउँदा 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 परान जान लागिसक्यो, तर यो तेमु आउन लागेन, कता हरायो कि यो तेमु। अनि कतिखेर आउँछ आउँछ भने खै। ला अनि पानी पऱ्यो ल कोरियामा चाहिँ, यो चाहिँ मेरो फर्स्ट पानी परेको हो कोरियामा आएपछिको चाहिँ। मेरो बुढालाई पो भिजाउने भयो त पानीले त, छाता पनि बिग्रिरहेछ हाम्रो। पानी पर्यो, ठुलो चाहिँ परेको छैन, स्यारारारा परिरहेछ है, सानो सानो पानीले भिजाउने भयो त केटोलाई। अब आइपुग्ने बेला हुनुभएको थियो।
ल साथीहरू, सामान आइपुग्यो, वेट गर्दा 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 अब म खोलेर हेर्छु ल।
ल साथीहरू हेर्नु त, मैले के मगाएको रहेछ त थाहा पाउनु भयो त। हेयर स्ट्रेटर यो मगाएको थिएँ मैले चाहिँ, अनि आएछ, काम पनि गरेँ, तानेर पनि हेरिसकेको, काम पनि गर्यो, मलाई मन पर्यो यो मगाएको। अनि खासै केही थिएन, अनि बुढोलाई क्याप, अनि मैले एउटा ड्रेस मगाएँ। ड्रेस त्यति राम्रो आएन है, मेरो पैसा मात्रै खेर गयो। I am not happy. अब त म मगाउँदिनँ यहाँदेखि, अब पुगेको अनलाइन सपिङ अब पुग्यो, नगर्ने, खर्च पनि धेरै भयो। अनि मेरो भ्लग चाहिँ ए, अनि यस्तो दुईवटा चिम्टी पनि आउँदो रहेछ हौ यो मगाउँदाखेरि हेयर स्ट्रेटरसँग यो आएको हो। अब चाहिँ सपिङ नगर्ने पुग्यो पुग्यो पुग्यो, एक महिनाको तलब पनि सिद्धियो, अब भात खान पनि पैसा छैन। हस् त साथीहरू, मेरो भ्लग चाहिँ आज यहीँ बाई गर्दछु म।